आज आइतबार जुन 9 तारिक जेठ 27 गते। आजको बाइबल खण्ड यशैयाको पुस्तक 55 अध्यायको 12 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ। तनावसँगै व्यवहार गर्नका लागि तीनवटा सिद्ध र प्रभावकारी रणनीतिहरू हेरौं। पहिलो, आफूलाई र आफ्नो दैनिक कार्य सूचीमा राखेर हेर्नुहोस्। नवीकरण हुन, पुनर्व्यवस्थित हुन र पुनर्स्थापित हुनका लागि दिनको 2 पटक 15 मिनट समय तोक्नुहोस्। तनावको स्रोतबाट आफूलाई टाढा राख्नुहोस्, चाहे त्यसको लागि केही मिनट बाहिर निस्किनु र तपाईँको दिमागलाई ताजा बनाउनका लागि यसो छोटो हिँडाइमा जानु नै किन नपरोस्। आफ्नो मनपर्ने गीत गाउनुहोस् वा आफूलाई शान्त बन्न मद्दत गर्ने जुनसुकै क्रियाकलाप गर्नुहोस् र अन्य घटनाहरूले तपाईलाई व्यस्त बनाउने जोखिम हुँदा दृढ रहनुहोस्। तपाई महत्वपूर्ण हुनुहुन्छ। आफूलाई मूल्यवान ठानेर व्यवहार गर्न सिक्नुहोस्। दोस्रो, खुसी हुनुहोस्। बाइबलले भन्दछ, परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। यो कुरा तपाईले नेहेमियाको पुस्तक 8 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। अनि जब तपाईको आनन्द गुम्छ, तपाईको शक्ति र सामना गर्ने क्षमता पनि गुम्छ। केही मानिसहरू सोच्छन् कि क्रिस्चियनहरू सधैँ गम्भीर, हाँसोविहीन र चिहान जस्तै शान्त हुनुपर्छ। तर येशू चिहानबाट बौरी उठ्नुभयो र त्यो उत्सव मनाउनका लागि संसारमा पाइने सबैभन्दा उत्तम कारणहरूमध्ये एक हो। तेस्रो, दिनभरिमा 5 मिनटका तनाव हटाउने अभ्यासका साथ तपाईको कडा मांसपेशीहरूलाई विश्राम दिनुहोस्। सोच्न छोड्नुहोस् र हिन्डुल गर्नुहोस्। जिउ तन्काउनुहोस्, निहुरुनुहोस्, आफ्नो तनावपूर्ण काँधहरू यताउता घुमाउनुहोस्, कुकुरको पछि दौडिनुहोस्। तपाईको दिमागले एक सानो विश्राम लिँदा तपाईको शरीरभरि पुनर्ताजगी दिने रगत बहन दिनुहोस्। भ्याक्युम क्लिनर चलाउँदै घरको काम गर्दा प्रशंसाको संगीत र यताउता सर्ने नृत्य सुरु गर्नुहोस्। स्टोभमा खाना पकाउँदा त्यस्तै मिल्ने नृत्य गर्नुहोस्। अनि किराना पसलतिर सामान किनमेल गर्दा अलिक छिटो छरितो प्रकारको चालमा नाच्नुहोस्। शारीरिक क्रियाकलापले तपाईको मस्तिष्कलाई बेटा एन्डोर्फिन नामक हर्मोन निष्कासन गर्न सक्रिय बनाउँछ, जसले तपाईलाई शान्त बन्न मद्दत गर्छ। तपाई तनावमा जिउनका लागि सृष्टि गरिनु भएको थिएन। बाइबलले भन्दछ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ। अनि त्यो सिधै उहाँको मुखबाट आएको वचन हो, जसले तपाईलाई सृष्टि गर्नुभयो र उद्धार गर्नुभयो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको।